कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पर्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
तपाईले जहिले पनि सबै नेताहरुलाई गाली गर्नुहुन्छ, के नेपालका सबै मन्त्रीहरू खराब नै छन् त?
ठ्याक्कै मैले कसैलाई गाली नै भनेर अपशब्दहरू प्रयोग गर्ने, रफ वर्डहरू प्रयोग गर्ने, भट्टीको स्तरमा, पँधेराका स्तरमा त्यो गर्दिनँ। म पनि मुखमा सरस्वती लिएर सरस्वती मेरो मुखमा रमाएकी हुन्छन्। राजनीतिक शब्दावलीहरूमा एउटा पढे लेखेको मान्छे, पूर्व दिङ्लाको चेतना, इन्जिनियरिङको ब्याकग्राउन्ड भएको हिसाबले मैले रफ वर्डमा होइन, ठाडो गालीहरू होइन, तर नेताहरूले गर्न सके जति गरेनन् भन्नेमा छु। जहाँसम्म सबै नै खराब भन्ने चाहिँ लगभग अहिलेको चाहिँ यो सामान्यकरण गर्दा, जनरलाइज गर्दा पनि हुन्छ। अब मुख्य नेतृत्व नै खराब भएपछि त्योभन्दा मुनिका मान्छे खराब असल हुनै सक्दैनन्। अब माथि नै अब जस्तै भनौँ न किसानको भाषामा भन्दाखेरि माथि सुँगुर पालेपछि तल चाहिँ असला माछा मात्न सक्दैन, त्यो निसासिएर मर्छ। जुङ्गे मुङ्ग्रे माछा चाहिँ हुन्छ, फेरि मोटो जुङ्गा पालेको माछा चाहिँ त्यहाँ फोहोरमा पनि बस्छ। अब मैले चाहिँ त्यहाँ माथि नेतृत्वमा प्रश्न गरेपछि अब उनीहरूलाई देउसिरे भन्ने, भट्याउने नै खराब भएपछि उसलाई देउसिरे भन्ने मान्छे राम्रो हुँदैन। त्यहाँ पुच्छर भएर मान्छे हल्लिरहेका हुन्छन्। अब आज युवा दिवस पनि हो, युवाको नाममा पनि त्यहाँ राजनीति गरिरहेका हुन्छन्। अब यी ठुला नेतालाई पछ्याइरहेका छन् पुच्छर भएर, ती युवासँग पनि ढिलो जन्मेको बाहेक योग्यता के छ त? आखिर तिनै बुढा नेताकै पछि पछि छन् नि त उनीहरू। त्यसैले त्यही टोलीमा चाहिँ असल मान्छे चाहिँ हुँदैन। आलुको अब रासै कुहेपछि त्यहाँ राम्रो आलु खोजेर म तरकारी जुटाउन सक्दिनँ। त्यसैले त्यो पङ्क्तिप्रति नै, त्यो वृत्तप्रति नै मैले चाहिँ नै माया मारेको छु। त्यो नयाँको लागि नयाँ पङ्क्ति उठ्नुपर्छ भन्ने मेरो विश्वास हो।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
अब साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।